फोटो खिच्ने भिडियो होइन।
यहाँकै टिमले पनि जानकारी गराइसक्नु भएको छ। विगत 13 वर्षदेखिबाट मानव सेवा आश्रमले सडक पेटीमा रहनुभएका, जसको कोही छैन, जसको केही छैन, खाना नाना छानाको अभावमा सडकका पेटीहरू एवं सार्वजनिक स्थलहरूमा कष्टपूर्ण जीवनयापन गर्दै आइराख्नुहुने विभिन्न उमेर समूहका बुवा आमा, दाजुभाइ दिदीबहिनी र साना साना छोराछोरीहरूलाई सडक पेटीबाट उद्धार गरेर आश्रममा लिएर आएर पारिवारिक वातावरण दिएर उहाँलाई औषधि उपचार गराएर राम्रो बनाएर पारिवारिक पुनर्मिलन गर्दै आइराखेको छ। र यतिखेर मानव सेवा आश्रम सातवटै प्रदेशको 23वटा जिल्ला गरेर 33वटा सेवा केन्द्रहरूमा अहिले मानव सेवा आश्रमको सेवा कार्यहरू सञ्चालन हुँदै आइराखेको छ। र अब यो परिवेशमा आश्रमले एउटा ठुलो अभियान अगाडि बढाइराखेको छ। हामी हुनेहरूले नहुनेहरू
छन् भने वडा अध्यक्षजी हुनुहुन्छ, दुवै संस्थाको चाहिँ पदाधिकारी हामीहरू छौँ र त्यो समस्या कसरी समाधान गर्न सकिन्छ त्यसबारेमा पछि छलफल गर्छौँ। र ती संस्था भद्रकाली आमा समूह, भद्रकाली गुरुकुल संस्कृत वेद विद्याश्रम र भद्रकाली सामुदायिक विकास समाजका कार्य समितिमा रहेका साथीहरूले पनि त्यस्ता केही समस्याहरू छन् भने त्यो समस्याहरू पालै पालो उहाँहरूलाई र हाम्रो अध्यक्षज्यूलाई तपाईँहरूले जानकारी गराउनुहोला र त्यस विषयमा सहजीकरण गरिदिनु हुनुको लागि म चाहिँ केशव प्रसाद थपलियाज्यूलाई अनुरोध गर्दै अब आफ्ना कुराहरू राखिदिनु हुनको लागि आमा समूहको तर्फबाट अनि त्यसरी मन्दिर व्यवस्थापन समितिको तर्फबाट र सामुदायिक विकास समाजको फरक केही त्यस्तो धारणा छ भने त्यो पनि राखिदिनु हुनको लागि अनुरोध गर्दै यो कार्यक्रम चाहिँ सम्पन्न गर्नको लागि जिम्मेवारी केशव प्रसाद थपलियालाई दिँदै म चाहिँ अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले म बिदा माग्छु।
तल हो, तल कार्यक्रम तल हो, जानु तल कार्यक्रम तल हो। यो अगाडि झर्नु न।
धन्यवाद, नमस्कार, जय मानव सेवा।
सपोर्ट गर्नुपर्छ। र यहाँलाई म के भन्न चाहन्छु भने हाम्रो आदरणीय व्यक्तित्वहरूलाई, विभिन्न संस्थाहरूलाई मलाई लाग्छ हाम्रो बिचमा उहाँहरूको कुरा र हाम्रो बिचको कुरामा कुनै पनि संस्थाको अस्तित्व नै नष्ट हुने, उहाँहरूको चाहिँ सबै चाहिँ अहिलेसम्म गरेका देनै चाहिँ पूर्ण समाप्त हुने गरी त्यो किसिमको काम गर्ने हामी पनि गर्दैनौँ भन्नुभएको छ। र आज यहाँ अध्यक्षज्यूले त अझ तपाईँहरूको र हाम्रो सबै हामी संयुक्त रूपबाट हामी कसैलाई चाहिँ कोही सकिने र कोही चाहिँ उति भन्ने होइन, सबै बराबर भएर जाने हो, सबैजना अगाडि बढ्ने किसिमको कुरा, सबैको सम्मानका कुराहरू बुझ्दै हुन्। त्यसैले कानुनी अडचनको कुराहरू के के आउँछन् ती कुराहरूलाई हामीले बसेर यसलाई एउटा निष्कर्षमा पुर्याउँदा यो सबैको कल्याण हुन्छ, सबैको मानसिक भलो हुन्छ। यिनै कुरासहित मैले आफ्नो महत्त्वपूर्ण भनाइ राख्ने हुनको लागि मैले यही मन्दिर व्यवस्थापन समितिका म र अनिल सुनारी मगरलाई म हार्दिक अनुरोध गर्दछु, आफ्नो कुराहरू केही सार संक्षेपमा राखिदिनु हुन म यहाँलाई अनुरोध गर्दछु।
नमस्ते, म अनिल सुनारी मगर। अब भन्नुपर्ने कुराहरू त धेरै जसो त अब दाइले भन्नु सक्नु भइसक्यो होइन। अब उहाँहरूलाई चाहिँ मानव सेवा आश्रमलाई चाहिँ होइन जग्गा कति चाहिने होइन, कति क्षेत्रफल होइन, हाम्रो भोलि मन्दिर व्यवस्थापन समितिलाई चाहिने जग्गा कति भोलि अब बिउ हुन्छ त्यो तलको भवन होइन, अब चाहिँ तल एउटा कोठा चाहिँ यो संस्थालाई आवश्यकता छ र खाली भएको जग्गा छ होइन। त्यो खाली भएको जग्गामा पनि हामीले एउटा केही चाहिँ अब होइन हाम्रो संस्थाको एउटा केही बनाऊ भन्ने हाम्रो एउटा चाहिँ पारिवारिक कुरामा चाहिँ एउटा पनि छ होइन, एउटा राय सल्लाह पनि छ। अहिले दाइले भन्नुभएको त्यो जुन अहिले हुमकुण्ड पछाडि साटो बनेको भन्ने कुरा हो, अहिले मन्दिर अगाडि छ होइन। अलिकति मान्छेलाई यो मन्दिर प्राङ्गणमा यसो घुम्दाखेरि त्यहाँ अलिकति असर त परि पनि राखेको छ होइन। मोटामोटी कुरा यही नै हो होइन। तपाईँहरूलाई कति जग्गा आवश्यकता छ यहाँ चाहिँ हामीले चाहिँ अब एउटा सानो भनौँ न यो यो मोबाइल कन्ट्रोल भने जस्तो क्या, यो हाइवेको मान्छे चाहिँ केही यहाँ ल्याएर चाहिँ कति सिफ्ट गर्ने हो कि यहाँ नपुगेको बेलामा, अथवा यहाँ चाहिँ अहिले यति मात्रै यो दुईवटा भवनमा चाहिँ राखेर अथवा आमा सम्बन्धी के भन्नुहुन्छ उहाँको कुरा भयो। यहाँ चाहिँ अब कति चाहिँ यहाँ चाहिँ मान्छे यहाँ कति राख्न सक्ने, यसको क्षमता नि होला नि त। यसको एउटा क्षमता मापदण्ड गरेर हामी यसरी चाहिँ जान्छौँ, यसरी सहकार्य गर्छौँ भनेर चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ नि। हाम्रो यसमा कुनै पनि हाम्रो छैन। तर अहिले दाइले भन्नु नि मन्दिरमा चाहिँ यहाँ चाहिँ यसरी चाहिँ बार लाउने, अर्को गेट लाउने, फेरि उता बार लाउने, यो मन्दिर प्राङ्गणमा होइन अलिकति धर्म गर्न आउने मान्छेहरूलाई अलिक गाह्रै हुन्छ होइन। यहाँ कतिसम्म चाहिँ आवश्यकता पर्छ, कतिसम्म हुने नहुने त्यो चाहिँ अब हजुरहरूबाट सुन्न बाँकी नै छ। अहिले हाम्रो यो संस्थाको हामी जग्गा दाताबाट होइन राख्ने कुराहरू र भन्ने कुराहरू हजुरहरू सुन्नुभयो होइन। अब हजुरहरूसँग चाहिँ अब के छ अन्तिम निचोड, अब उहाँहरूको हजुरहरूको मुखबाट चाहिँ अब उहाँहरूको तपाईँहरूको चाहिँ राय सल्लाह के छ, हजुरहरूलाई हामीले प्रश्न गरेर राखिदिनु होला। हामी यसमा के छ कसो छ, अघि हामीले मोटामोटी कुरा भन्यौँ, हामी यसमै आभारी छौँ।
तर पनि किनभने यो तपाईँको जति पनि जग्गा छ नि, यो हिजो हाम्रो हजुरबाले दाइले भने जस्तो होइन, उसले 2-2 रुपियाँ तपाईँको चाहिँ दुःख र कुली काम गरेर लेबर काम गरेर उसले चाहिँ जोडेको पैसाले किनेको हो यो सम्पत्ति। तर हामी अलिक बसेको होइन यो होइन। त्यो मिलन केन्द्र कुरा आउनुभयो उहाँले बाटो ठुलो सात खाना भन्ने त्यो पनि मेरो बुवाले बेचेको हो क्या तपाईँको, हाम्रै हिसाबबाट गरेको हो क्या तपाईँको। हामीले बेचेको बाटो होइन उहाँले यो सबै जग्गा किनभने यो चाहिँ तपाईँको चाहिँ हजुरबाले हिजो चित्र दाइले भने जस्तै होइन, उहाँलाई सपनामा दिएर चाहिँ यो यहाँ देउता छ भनेर उहाँले आफैले पूजा गर्दै आएको ठाउँ हो क्या यो तपाईँको, यसको उत्पत्ति भएको हो। त्यसरी नै आज तपाईँको बढ्दै बढ्दै गर्दै होइन समाज ठुलो भएको होइन, सबैले पूजा गर्न पाउँछ, पाउनुपर्छ भन्ने मन्दिर पनि यो होइन। अर्को कुरो दोस्रो कुरो के भने जस्तो यो हाम्रो शालिग छ नि तपाईँको, हाम्रो माइक लाउँदाखेरि हरिपालेज्यू हुनुहुन्छ कि होइन अध्यक्ष, दोस्रो माइक लाउँदाखेरि उहाँले हामीलाई 15% बोलेको थियो तपाईँको दिन्छु भनेर। हामी त्यसमा एकदम सहमति गरेर हामी यसरी नसरी गरेर सहमति गरेर गरेको, तर हामीलाई 7.5 लाखमा दियो तपाईँको। आज हेर्नु त हालत कस्तो शालिगको, त्यत्रो योगदान गर्ने दाताको तपाईँको अहिलेसम्म तपाईँ दसौँ वर्षमा हामीले लडाइँ गरेको यहाँ तपाईँको अहिलेसम्म उहाँले त्यतिसम्म हेल्प गर्नु भएको हामीलाई क्या, हाम्रो दुःख नै यही छ यहाँ तपाईँको। उहाँहरूले अहिलेसम्म तपाईँको यो संस्थामा अब आफ्नो आफ्नो तपाईँको चाहिँ दुःख मिहिनेत त होला, परिश्रम होला, तर एक आना पनि जग्गा उहाँले अहिलेसम्म तपाईँ यहाँ दिनु भएको छैन। हामीले कति जग्गा दान एकदम दिएछ हेर्नु ल, तर हाम्रो चाहिँ शालिग के भनेर दाता त उनीहरू हो नि त, नन्ने सुनारी भन्नुभयो नि मनकुमारी मगर भने उनीहरूको कत्रो तल आँट भन्नु तपाईँ मुटु होइन, अब आँटमै होइन, यति महँगी ठाउँमा होइन, हाइवेको नजिक जग्गा तपाईँको आज हामीलाई पीडा यही छ कि तपाईँको। हामी हजुरहरूको लागि हामी एकदम सपोर्ट पनि छौँ होइन, स्वागत पनि welcome पनि छौँ। चित्रले भने जस्तो होइन, अझ त्यो भूगोल हाम्रो सानो छ यहाँ होइन, किन यसलाई हामीले जति खुम्चायो हामी झन् खुम्चिन्छ तपाईँको कि। तर तराईको जस्तो तपाईँको विशाल फाँडहरू त होइन नि तपाईँको त, जति फिराउँछ यसलाई खुम्चायो भने तपाईँ हामी 10 जना पनि भोलि बस्नु पर्दैन, तपाईँ खुम्चाउँदै गयो भने समाचार गर्दै गयो भने त्यसलाई कसरी हो तपाईँहरूले सोचेर विचार गरेर होइन, यसलाई विचार गरेर चाहिँ अगाडि बढ्नु होला।
गरौँ होइन। हिजो चाहिँ हामी पहिल्यैकै हौँ क्या, किनभने आजको दिनसम्म हाम्रो जग्गा दाता हाम्रो भवन हाम्रो शिलालेखको नाम पनि छैन क्या। किनभने हामीले हाम्रो अधिकार हामीले चाहिँ दिएपछि हामीले लिए भने स्वतन्त्र हुनुपर्छ होइन। हजुरले चाहिँ कहीँ चाहिँ 2 रुपियाँ दान गर्नु भने त्यहाँ हजुरको शुभ नाम के छ, रानी सानो लेखिनुपर्छ होइन।
सन्दर्भमा सहयोग गर्नुपर्ने कुरोमा के गर्न सकिन्छ? उहाँहरूले पनि साँच्चीकै मानवै सेवामा आउनुभएको हो। हजुर हामी सबै मिलेर उहाँहरूलाई सहयोग र सद्भाव प्रकट गरेर ऐक्यबद्धता जारी गरेर हाम्रो सक्दो तर्फबाट कुनै किसिमको कमी कमजोरी हुन नदिउँ। हजुरहरूको लगानीको सम्मान होस्। शिलापत्रमा काम मन्दिरमै राखिदिनुपर्छ त्यो मैले निर्णय गरौँ। अहिले कुनै ठुलो कुरा होइन, होइन हजुर, त्यो त भावना हो नि, कुन ठुलो कुरो अब भावना चाहिँ ठुलो राख्नुपर्छ है। र योगदानको सम्मान गर्नुपर्छ।
होइन
कोही सानो हुँदैन जीवनमा, सबै हामी समान छौँ। मानवभित्र कोही रक्षाको लागि आएको मान्छेले अनि यो तल यो माथि यो विभेदपूर्ण व्यवहार कहिले काहीँ कुनै जीवनमा हुन सक्दैन, हाम्रो जीवनमा हुन सक्दैन। है मानव जीवनमा मानवले मानवमा नै विभेद हो भने त बाँकी के भयो?
यस्तो छ हामीले।
र सडक पेटीमा जुन किसिमको दर्दनाक अवस्थामा हामीले सबैले देखिराखेका छौँ, यस्तो अवस्था हुनु हुँदैन भन्ने एउटा महत्त्वपूर्ण एउटा लक्ष्य बोकेर यो मानव सेवा आश्रमले सेवा कार्यहरू अगाडि बढाइराखेको सन्दर्भमा हामीले धादिङ जिल्लाबाट पनि धेरै यस्ता सहयोग अपेक्षी मानवहरू उद्धारको लागि हामीलाई पनि धेरै नै कुराहरू आइराखेको हुन्छ र हामीले त्यहाँबाट।
विभिन्न स्थानीय पालिकाहरूसँग समन्वय गरेर, प्रहरी प्रशासनसँग समन्वय गरेर पनि यहाँका व्यक्तिहरूलाई चाहिँ सहयोग अपेक्षित मानवहरूलाई उद्धार गर्दै चितवन जिल्लामा लगेर सेवा दिँदै पनि आइराखेका थियौँ। केहीलाई चितवन जिल्लामा लगेर सेवा गर्थ्यौँ भने केहीलाई चाहिँ यता हाम्रो काठमाडौँमा लगेर पनि सेवा दिइराखेको अवस्था थियो। र त्यसै अवस्थामा यो सेवा अगाडि बढाइराख्दै गर्दाखेरि हामीलाई पनि एउटा धादिङ जिल्लामा चाहिँ एउटा मानव सेवा आश्रमको एउटा शाखा हुन पायौँ भने चाहिँ सेवालाई अझै अगाडि बढाउनको लागि सहजता हुन्थ्यो भन्ने चाहिँ हामीलाई पनि महसुस भइराखेको अवस्था थियो। र सँगसँगै विभिन्न ठाउँहरूमा हामीलाई पनि ठाउँहरू आएर हेरिदिनु पर्यो, तपाईँहरूलाई कस्तो लाग्छ भनेर पनि भनिराखेको अवस्था पनि हो। त्यही अवस्थाबाट हामी अगाडि बढ्दै जाने क्रममा हामीसँग हाम्रो भद्रकाली सामुदायिक विकास समाजसँग हाम्रो एउटा भनौँ न सम्बन्ध हुन पुग्यो, भेटघाट हुन पुग्यो, स्नेह मिलन भयो। त्यस पश्चात यहाँ आएर अब मैले चाहिँ एकचोटि आएर हेरेँ, तर यसरी विस्तृत रूपमा चाहिँ हेर्न भ्याएको थिएनौँ। हामी यात्राको क्रममा काठमाडौँ जाने क्रममा रातिको समयमा आएर सबै एकचोटि हेरेर गएका थियौँ। तर मानव सेवा आश्रमको केन्द्रीय अध्यक्षज्यूले चाहिँ यहाँ सबै आएर हेर्न सक्नुभएको अवस्था र हाम्रो इन्जिनियरको टिमहरूले पनि आएर हेर्न सक्नुभएको अवस्था चाहिँ थियो। र अब यो अवस्थामा कसरी अगाडि बढ्ने होला र यहाँको पनि एउटा चाहना जुन किसिमले यहाँ सेवा अगाडि बढिराखेको छ, जसरी हजुरहरूले धेरै वर्ष अगाडिदेखिको जसरी सेवालाई अगाडि बढाइराख्नु भएको छ, यो ठाउँलाई अझै राम्रो बनाउन पाए, अझै सुन्दर बनाउन पाए राम्रो हुन्थ्यो भन्ने जुन किसिमको यहाँहरूभित्रको एउटा सुन्दर भावना छ, त्यो भावनालाई पनि जीवित राख्नको लागि केही गर्नुपर्छ भन्ने कुराहरूमा अगाडि बढ्दै जाने क्रममा हाम्रो यो चौथो पटकको भिजिट भन्नुपर्छ होइन। एकचोटि हाम्रो मानव सेवा आश्रम चितवन शाखामा नै हाम्रो केही टिमहरू आएर आश्रम भिजिट गर्नुभयो। त्यसपछि हाम्रो मानव सेवा आश्रमको मुख्य कार्यालय हेटौँडामा छ, हेटौँडामा गएर पनि भिजिट भयो। त्यसपछि भनेको हामी काठमाडौँमा होइन, यहीँ हाम्रो आदरणीय सरहरू केही टिमहरू काठमाडौँमा गएर पनि हाम्रो काठमाडौँमा रहिराखेको सेवा पनि महसुस गऱ्यौँ र सँगसँगै सेवालाई सबै हेरिसकेपछि केही कुराहरू त्यहाँ पनि सल्लाह भएको थियो। फेरि यो सबै समुदाय मिलेर सबैजनाको त्यही किसिमको इफोर्टमा अगाडि बढिराखेको संस्था भएको कारणले गर्दाखेरि सबैजनाको सरसल्लाह लिएर नै अगाडि बढ्नुपर्छ, सबैको भावनालाई सम्मान दिँदै अगाडि बढ्नुपर्छ भन्ने एउटा भाव भइसकेपछि र फेरि एउटा स्नेह मिलन चाहिँ हामीले तिनै किन नगर्ने भन्ने हिसाबले चाहिँ आज यो हाम्रो यो सुन्दर स्नेह मिलन हुन गइराखेको छ। र कति कुराहरू हाम्रो अध्यक्ष आदरणीय बुवाले पनि भनिसक्नु भएको छ र आज यहाँ एकजना व्यक्तिहरूको पनि उपस्थिति रहेको छ। अब हामीले भनेको जुन सेवा दिने क्षेत्र छ, यहाँहरू सबैजनालाई अवगत छ, कतिजनाले देखिराख्नु भएको फेसबुक युट्युबहरूबाट सामाजिक सञ्जालहरूबाट बुझिराख्नु भएको पनि छ। र अब त्यही हो, मानव सेवा आश्रमले दिने भनेको सेवा कार्य हो। यहाँ आइसकेपछि सेवा दिन सक्ने कुरामा हामीले यो ठाउँलाई अझै सुन्दर बनाउने, जुन किसिमले यहाँहरूको मेहनतले यो ठाउँ यो अवस्थामा आइपुगेको छ, यसलाई अझै सुन्दर बनाउनको लागि मानव सेवा आश्रमले खेल्नुपर्ने भूमिकाहरू त त्यहाँ रहन्छ नि, त्यसको लागि हामी एकदमै प्रतिबद्ध छौँ। र त्यसको लागि चाहिँ फेरि अब यहाँहरू सबैजनाको संयुक्त प्रयासमा सबैजनाको एउटै मन होइन, एउटै विचार भएर यो ठाउँलाई अझै राम्रो बनाउँ भन्नको लागि, अझै राम्रो गर्नको लागि अब फेरि आज हामी एउटा बैठक बस्दैछौँ। अब यसबाट पनि अब हजुरहरूले आफ्नो विचारहरू राख्नुहुनेछ, त्यही विचारलाई नै हामी आत्मसात गर्दै कसरी अगाडि बढ्न सकिन्छ, कसरी गर्ने भन्ने कुरा चाहिँ संयुक्त रूपमा अब यो विचार विमर्शबाट नै हामी एउटा निष्कर्ष निक्लिने भएको कारणले गर्दाखेरि अब मैले धेरै कुराहरू बोलिनँ, मैले आश्रमको थोरै परिचय मात्रै यहाँलाई राखेँ। हस्, धेरै धेरै धन्यवाद। जय मानव सेवा, जय।